हेलो साथीहरू, नमस्ते, welcome back to my new video. अनि आज चाहिँ हामी बेसीतिर झऱ्यौँ एकछिनको लागि। यहाँ र बोडी, ओ my God, Dinesh दाजुको हो यो। कति राम्रो बोडी रहेछ। ओहो, बोलिन सकिने।
बेलकुटी धान त अनि पोहोर त खतमै थियो।
धान त यसै पाकेछ।
फुलेर।
त्यो पनि फेरि हामीले ढिलो पनि कटायो भएछ त, धेरै सुकेको पनि थियो, काट्नु अप्ठ्यारो भएर। उता चाहिँ अलि हरियो रहेछ नि। हँ?
यता?
माथिको बग जस्तो छैन नि।
हरियो भयो भने बाला पाएको छ नि त।
बाला पाक्नु चाहिँ, तर पनि त्यत्रो मजाले चाहिँ पाएको छैन रहेछ।
तपाईँहरूभन्दा पछि रोप्ने हाम्रो 26, 27, 28 गते काट्ने भन्दैछ नि।
यो 28 गते? धान पाकिसकेछ, काट्ने बेला भइसकेछ हाम्रो। चिया पुच्छारदेखि घुम्दैछौँ यहाँ, हेर्दैछौँ। धान त मजाले पाकिसकेछ, पाकिसकेछ। बिजोग हुने भएर सबै एकैचोटि पाकेर बेसीको लेकको। खै कत्रो ठुलो झ्याङ रहेछ नि। बेली चन्दन।
अब थाल्ने होला नि त।
अचार त थाहा भएन, हामीले खाएको छैन। यस्तो चाहिँ च्यात्दै खान्थ्यौँ हामी, अमिलो हुन्छ नि त नि त।
बेलचन्दा हो।
अनि यो उँभोको चाहिँ हाम्रो धान, यिनीहरू चाहिँ हाम्रो धान हो। अनि धान अब काट्ने बेला हुनु लाग्यो नि त, अनि कतिको भएछ भनेर हेर्न आएको थियौँ। ओइ, मास पनि पाकिसकेछ। अनि धान चाहिँ पाकिसकेछ, काट्ने बेला भइसकेछ। बोट चाहिँ अलिक हरियो हरियो नै हो, तर के अरे बाला त ऐसै ऐसै भइसकेछ। सो माथिको पनि अब काट्ने बेला भइसक्यो। अनि अब एकैचोटि हुने रहेछ नि माथि र यहाँको काट्नु। त्यसो हुँदाखेरि अलिक समस्या पर्यो। हेर त दालहरू त, दाल पनि रहेछ, पाकिसकेछ दाल पनि। अलिअलि रोपिया थियो। दाल फलेको छ त? त्यस्तो खासै फलेन रहेछ नि हौ, कुरो रहेछ। त्यस्तै रहेछ साथीहरू। म चाहिँ अब भोलि हुन्छ कि पर्सि हुन्छ, धरान झर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ कामको चर्चारो, के गर्नु, नगई पनि नहुने छ। मेरो इक्जाम हुन लागिरहेछ, इक्जाम दिनु पर्ने छ। मेन कुरो त पढ्नु पर्ने छ। यहाँ चाहिँ यसरी काम हुन्छ, अनि अब पढ्नु छ भनेर बसेर पनि भएन।
आमा, धान चाहिँ सरिन्दाको गहिरोमा त हो।
त्यही भएर यो भागमा चाहिँ खतरा रहेछ नि। यो चाहिँ शर्मिला दिदीको अरे, दिदीको पट्टिको। यतापट्टि चाहिँ धेरै राम्रो रहेछ धान। अनि दालहरू पनि हल्का हल्का रहेछ। मैले बाक्लो गरी धेरै धेरै गरी रोपिदिएको थिएँ योपालि नि। दाल पनि पोहोरको भन्दा रहेछ नि। के के हो पोहोर त म त दालै देखिनँ त। रहेछ। अब यसलाई राम्रो गरी स्याहार गर्नु पायो भने त दाल त आउँछ आफूलाई खाने त। के गर्नु र, सिमी लैजाऊँ है। पिउनको दुःख छ, सिमी पनि फलेको छ यहाँ। तर किन हो किराले बढी खाएको छ सिमीलाई? अस्ति दिन लगेर खाएको है। यो चाहिँ हाम्रो खला गरा, अनि चाहिँ हाम्रो मचान। यहाँ आएर चाहिँ काम गर्नुपर्ने हुन्छ। यस्तो सामा हुन्छ नि, यस्तो सामा हुन्छ। यो सामालाई चाहिँ हाल्नुपर्ने हुन्छ। अनि ऊ त्यो ऊ काप्राको रुखदेखि यता यता सबै लिएर यता घुमेर अनि त्यो ऊ त्यो काप्राको रुखदेखि यता उँभो उँभो यस्तो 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 यो काटेकोदेखि यता यता ऊ माथिदेखि यता भयो डाँडाखण्ड, अनि उता पनि छ। सबै हाम्रो दिदीहरूको पर्छ। 3 रोपाइँमा हामीले अहिले साल रोपाइसकेको थियौँ यो खेतको, अनि चाँडै पनि रोपेको थियौँ मैले, त्यही भएर माथिको सँगसँगै काट्ने बेला भएछ। अब माथिको पहिले काट्ने कि यहाँको पहिले काट्ने भयो, यहाँकै पहिला काट्ने बेला भइरहेको छ। बोल्दै गर्ने।
बोल्ने चाहिँ तिमी।
अनि धान यस्तो भएछ भनेर क्या, यो त सबै घुमाउनु कनक्कै।
पुछार पुछारको देख्दा त देखिँदैन।
देखिरहेछ। कुन धान स्याहार्नु आउनु भनेको यिनीहरू?
यो बाटो अस्ति यो बाटोतिर थियो, स्याहारिराखेको रहेछ नि त। उतापट्टिको त्यो बाटो ठाडो बाटोको।
छ्यामाहरूको गाईको बाछो, गाईको बाछो, गाईको बाछो, गाईको बाछो, गाईको बाछो। कति भएछ नि सानो गाईको बाछाहरू नमसारेको पनि। पहिला त हाम्रोमा थियो, अहिले त छैन। एकछिन त घरमा गोरु मात्रै छ। सो छ्यामाकोबाट सागको बिउ चाहिँ टिपेर ल्याइसकेँ, सागको बिउ टिपेर ल्याइसकेँ। अनि अब यसलाई चाहिँ रोप्नु पनि हुन्छ। मेन कुरो मल बोकेको छैन, रात परिसक्यो। अब कति भ्याइन्छ त्यति गरिन्छ, भएन भने ल भोलि गरिन्छ। अनि पर्सि चाहिँ धरौँला भनेको छ। भोलिसम्ममा चाहिँ अरू नभए पनि कोठाबारीहरू चाहिँ हल्का भरिराखौँ भन्ने सोच हो मेरो।